नेपाल प्रिमियर लिगको अक्सन भव्य रूपमा सम्पन्न भएको छ। फ्रेन्चाइजी टोलीहरूले खेलाडीमाथि रकमको वर्षा नै गरेका छन्। यससँगै नेपाल प्रिमियर लिगको चर्चा थप चुलिएको छ। प्रतियोगिताको पहिलो चरणको अक्सनमा विनोद भण्डारी र कमल सिंह ऐरी जस्ता खेलाडी अनसोल्ड भएका छन्। यसले प्रतियोगितामा झनै रोचकता प्रदान गरेको छ। यो भिडियोमा कुन खेलाडी कुन टोलीमा परे, कुन टोली कति बलियो सोही विषयमा चर्चा गर्दैछौँ। साथै कुन कुन खेलाडी अनसोल्ड भए त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिले सर्वाधिक मूल्य पाउने खेलाडीको विषयमा चर्चा गरौँ। ए श्रेणीका खेलाडीका लागि आधारभूत मूल्य 10 लाख र उच्चतम मूल्य 15 लाख राखिएको थियो। उच्चतम मूल्य पाउने पहिलो खेलाडी ललित राजवंशी बने। उनलाई 8वटै टिम 15 लाख दिन तयार भएका थिए। अन्तमा जनकपुर बोल्ट्सले गोलापर्थाबाट बाजी मार्यो। त्यस्तै नेपाली क्रिकेट टोलीका सुपरस्टार खेलाडी गुलसन झालाई 15 लाखमा कर्णालीले किनेको छ। उनीमाथि लुम्बिनी बाहेकका 7वटै टोलीले बोली लगाएका थिए। अन्तिममा गोलापर्थाबाट कर्णालीले गुलसनलाई टोलीमा भित्राउन सफल भयो। त्यस्तै कर्णालीले देव खनाललाई पनि भित्राएको छ। यता नेपाली टिमका विस्फोटक ओपनर अनिल कुमार शाहलाई जनकपुर बोल्ट्सले खरिद गरेको छ। उनलाई खरिद गर्न 8वटै टिम इच्छुक देखिएका थिए। गोलापर्थाबाट जनकपुरले पायो। तीव्र गतिका बायाँ हाते बलर प्रतीश जीसीले पनि 15 लाख मूल्य पाएका छन्। उनलाई विराटनगर किङ्सले खरिद गरेको छ। प्रतीशलाई काठमाडौँ, सुदूरपश्चिम र विराटनगर 15 लाख तिर्न तयार भएका थिए। गोलापर्थाबाट विराटनगरले पाएको हो। उनी बलिङका साथै तल्लो क्रममा ब्याटिङ समेत गर्न सक्छन्। भरपर्दा ब्याटर आरिफ शेखलाई 15 लाख रुपियाँमा सुदूरपश्चिमले खरिद गरेको छ। कर्णाली, काठमाडौँ र सुदूरपश्चिमले उनका लागि प्रतिस्पर्धा गरेका थिए। गोलापर्थामा सुदूरपश्चिम भाग्यमानी ठहरियो। स्पिनर सूर्य तामाङ पनि 15 लाखमा बिक्री भएका छन्। उनलाई काठमाडौँ, लुम्बिनी र पोखराले खरिद गर्न चाहेका थिए। गोलापर्थाबाट उनी लुम्बिनीको पोल्टामा परे। 15 लाख मूल्य पाएका अर्का खेलाडी हुन् सागर ढकाल। उनी पनि स्पिनर नै हुन्। उनलाई 4 टिम सुदूरपश्चिम, कर्णाली, पोखरा र चितवनले बोली लगाएका थिए। गोलापर्थाबाट पोखराले भागमा पारेको थियो। अलराउन्डर विवेक यादवलाई लुम्बिनीले 15 लाख दिएर खरिद गरेको छ। उनलाई काठमाडौँ, सुदूरपश्चिम, लुम्बिनी र पोखरा उच्चतम मूल्य दिन तयार भएका थिए। गोलापर्थाबाट लुम्बिनीले प्राप्त गर्यो। भीम सार्की, साहबक आलम र लोकेश बमले पनि 15 लाख रुपियाँ पाएका छन्। अनसोल्ड भएका महत्त्वपूर्ण खेलाडी। नेपालका अनुभवी विकेटकिपर विनोद भण्डारी नेपाल प्रिमियर लिगमा सुरुवातमा अनसोल्ड भएका छन्। न्यूनतम मूल्य 10 लाख राखेका उनलाई कुनै पनि टोलीले बोली लगाएनन्। त्यस्तै अर्का खेलाडी कमल सिंह ऐरी पनि पहिलो चरणको अक्सनमा अनसोल्ड भएका छन्। अब उनीहरू फेरि बी क्याटेगोरीमा बिक्री हुने सम्भावना भने रहन्छ। नेपाली क्रिकेट टोलीका अनुभवी ब्याटर शरद विश्वाखर नेपाल प्रिमियर लिगमा अनसोल्ड भएका छन्। क्याटेगोरी एमा 10 लाख रुपियाँमा नाम राखेका उनलाई कुनै पनि टोलीले लिन चाहेनन्। अब उनलाई लिन चाहेको खण्डमा ग्रेड बीमा 5 लाख रुपियाँमा लिनुपर्ने हुन्छ। सुरुवातमा भने शरद अनसोल्ड भएका हुन्। यस्तै 18 वर्षीय फास्ट बलर हेमन्त धामी पनि अनसोल्ड भएका छन्। उनलाई पनि पहिलो चरणमा कुनै टोलीले बोली लगाएनन्। यो भिडियो यति नै। यसको विषयमा थप चर्चा अर्को भिडियोमा गर्नेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।